कुखुरा कटिङ गर्दै हुनुहुन्छ। दुधको साउनी फेरि यता यहाँ एउटा म्याट हाल न, बरु बुवालाई पनि बस्नु देऊ। यस्तो मासु त भोटरबाट पाइएको छ त। सो फेरि पनि हेलो नमस्ते साथीहरू, welcome back to my new video. I hope कि तपाईँहरू सबजना सन्चै हुनुहुन्छ होला। साथीहरू म पनि एकदमै ठिक छु र हामी सबजना ठिक छौँ घरमा पनि। र साथीहरू आज चाहिँ विशेष काम भनेको यहाँ भैँसीलाई चाउमिन बनाएर खुवाउनु लाग्छु कि मैले। अनि पराल पनि काट्ने अनि यो कुरो पनि काटेर मिक्स गरेर हालिदिने भैँसीलाई। अब हाम्रो घरमा त्यो घाँस काट्नेवाला मेसिन त छैन, तर आफै मेसिन बन्दैछौँ कि म। अनि सधैँ यस्तै गरेर हालिदिन्छ भने आज मैले काट्न लाग्छु। अलिकति काटेर हालिदिइसकेँ मैले। अनि यो काटेर मिसाउने हो, अनि साँझ हालिदिने हो। साँझ पनि भइसक्यो छ। साथीहरू आज यो काम गरिसकेर खाने पकाउने हो। अनि सबै म तपाईँहरूलाई देखाउने छु साथीहरू, हेर्दै गर्नुहोला। काम यस्तो हुन्छ फेरि खुर्पाले काट्ने हो यहाँ। यो ज्याकी यहाँ बसेको छ क्या नानी। अनि मिठो मिठो कुराहरू खुवाउनु पऱ्यो क्या भैँसीलाई फेरि।
हेर्नु यतिका काटिसके।
त्यस्तै गर्दा काट्नाले मसिनो काट्ने हो त।
बोलाइके साग काटे जस्तो काट्दो घाँस पनि।
मेसिन लगे नचले
खान्न।
घाँस मात्रै खान्छ अरे, परालको छारलाई त्यत्तिकै।
ए पराल घाँस ल्याऊ मगलले ल। प्लिज न।
मासु खाने भनेर भाउजू यहाँ।
अहिले हेर्न अझै भाउजूले देखाएर।
ओइ अब मैले त्यो काम सकेँ, अब म खाना पकाउनुतिर लाग्छु। आगो बाल्नु पर्यो। आज यहाँ लोकल कुखुरा काट्ने कुरा भइरहेछ, अनि लोकल कुखुरा पनि काट्ने हो। धौ धका बल्यो साथीहरू आगो। आगो बाल्न मलाई यस्तो धौ लाग्छ नि। अब कुखुरा काट्ने पानी तताउँछु म चाहिँ। यो यता तातिँदै गर्छ पानी, अनि म चाहिँ भात बसाउने तयारी गर्छु। अनि साथीहरू यतातिर बुवाले यहाँ कुखुरा कटिङ गर्दै हुनुहुन्छ। त्यहाँबाट ज्याक्कीले हेरिरहेछ कतिखेर दिन्छ र खाम्ला भनेर होला। अनि साथीहरू म चाहिँ यहाँ भात पाकिसक्यो, अनि म मसला कुट्दैछु। उता बुवाले मासु काट्दै हुनुहुन्छ अनि पकाउने हुन्छ। अनि खिर पकाउने चाहिँ भएन कि मासु भात खाने बेलामा खिर नखाऊँ, आज खिर भोलि खाउँला भनेर हामीले खिर चाहिँ पकाएन, भात मात्रै पकाएँ, भात तरकारी मात्रै। हाम्रो यहाँ दुध पाक्दैछ, दुधको साउनी फेरि यता
साउनी होइन अहिले।
दार्जिलिङ
आगो ठुलो भयो, दुध फाल्यो, अब पानी नै। अनि साथीहरू मैले मसला पनि कुटिसकेँ, प्याज पनि काटेँ। अब टमाटर काट्छु, त्यसपछि बुवाले मासु अब काटिसके नै लाग्छ। अब यति छिटो खाना पकाउँछु भने पनि ढिलै ढिलो भएर खाने बेला त 8-9 बज्छ क्या हाम्रो घरमा। सधैँ यस्तै जति छिटो भएर काम गरेको गुरुसको ठेला मुखीबाट। तैँले हालिस् त बुझ्ला गाली
दुध त यता।
हाल है।
हुन्छ।
अस्ति मासुको टेस्टी नै अब केही थिएन चिप्लोमा।
त्यहाँ एउटा म्याट हाल न, बरु बुवालाई पनि बस्नु देऊ। खोजिकन
त्यो मसला हाल्दैन है, मसला त्यहाँ बचेको मसलालाई बाख्रा पकाएर हालिदियो।
पुलिस मान्नेलाई बिचरा हेर्छ यस्तो भन्ने
यसलाई रिस मानेर हो क्या, महिनै पछि महिनाको चारपल्ट लगायो।
किन भनेको भने गर्छौ त? नभनेको हुन्छ त गरियो।
त्यो भए मैले कमाएको छु भन्ने त।
मुखाले कमाएको छु मैले अरू पैसा मैले आफै कमाएको
ए मैले ओछाएर बाटै दिन्नु यहाँ।
मैले एउटा मासु हालेको थिएँ है।
अहिले फेरि अब किन त्यस्तो भन्ने छ।
छु। अलिकति हाल। हिरो त
साथीहरू मासु बसालिसकेँ मैले सबै गराएर, अब यहाँ सिटी लाउँछु म। खाना
अब।
ल यस्तो मासु त भोटरबाट पाइएको छ त।
मासु पाक्छ भयो।
तपाईँलाई यहाँ पाक्यो पाक्यो मासु।
रक्सी त खान खोज्छ।
मासु हालिदिने चाहिँ मम्मीले, अनि फाल्ने मैले।
आफै हालो।
टाउको खान्दैस्,
किलो भयो कि भात त्यो
कटौरामा हाल्ने पर्ने त्यो।
हाल्छ कटौरामा।
आउने ल्याउनु पर्ने।
भयो दिदी, भयो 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 भयो।
के खानिस् कि यति
त्यो जबरजस्ती हुन्छ खाने बेला थप
यो उठे देखिन्न।
त्यो।
रोटी हालेर भात पकाएर।
सो साथीहरू, हामी खाना खाइसक्यौँ। अब म भाँडा माझ्छु र सुत्नु गइहाल्ने हो क्या। कस्तो थकाइ लाग्छ मलाई त, आज मैले धेरै काम गरेँ नि त। आछु छु छु, चिसो। सुत्नलाई आइयो कोठासम्म सबै काम सकेर। नानी त पहिल्यै आएर सुतिछ कि हो। यस्तो छ यसको माहौल यहाँ, यसको गति अवस्था। खाइस् औषधि? त्यही त फेरि। ल साथीहरू, सुत्नलाई पनि आइयो। आज काम त्यस्तै थियो। मैले अब त्यस्तो बिहानैदेखि त भ्लग बनाउनु भएन, साँझ साँझदेखि बनाउनु भयो, थोरै काम गर्ने भयो। अनि त्यसपछि हामीले लोकल कुखुरा काटेर पनि खायौँ, कस्तो मिठो भयो। आज चिसो गरेको थियो नि त। अनि भात मासु पनि खाइयो। सबै काम गरेर सुत्नु पनि आइयो। साथीहरू, त्यही हो, आजको लागि भिडियो यति नै हो। अब नेक्स्ट भिडियोमा भेटौँला। Bye bye.